अमेरिकाको राजधानी वाशिंगटन डीसी संसारको सबैभन्दा खतरनाक सहरहरूमध्ये एक भएको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सार्वजनिक सुरक्षा सङ्कटका साथ सबै घरबारविहीनहरूलाई निष्कासन गर्ने चेतावनी दिएको छ। यसैबीच विश्वव्यापी नेटिजन्सहरूमा सीजीटीएनद्वारा गरिएको सर्वेक्षण अनुसार 78.7% उत्तरदाताहरूले यो उपायले सार्वजनिक सुरक्षा मुद्दाहरूलाई मौलिक रूपमा सम्बोधन गर्न नसक्ने ठहर गरेका छन्। उनीहरूले घरबारविहीनहरू, घुमन्तेहरू र आप्रवासी जनसङ्ख्याको वैध अधिकारको गम्भीर उल्लङ्घन गर्ने ठहर गरेका छन्। अमेरिकी सङ्घीय अनुसन्धान ब्युरोद्वारा जारी गरिएको तथ्याङ्क अनुसार सन् 2024मा देशभरि औसतमा प्रत्येक 25.9 सेकेन्डमा एउटा हिंसात्मक अपराध भएको छ भने प्रत्येक 31.1 मिनेटमा एउटा हत्या र प्रत्येक 4.1 मिनेटमा एउटा बलात्कार भएको छ। सर्वेक्षणले 92% उत्तरदाताहरूले अमेरिकी समाजमा सार्वजनिक सुरक्षा अवस्थाको बारेमा गहिरो चिन्ता व्यक्त गरेको खुलासा गरेको छ भने 81.7% उत्तरदाताहरूले प्रमुख अमेरिकी सहरहरूमा हिंसात्मक अपराध र घरबारविहीनता व्यापक समस्या बनेको बताएका छन्। वाशिंगटन अमेरिकी राजधानी मात्र होइन, तर डेमोक्रेटिक पार्टीको गढ पनि हो। व्हाइट हाउस फर्केदेखि ट्रम्पले डेमोक्रेटिक नेतृत्वको क्यालिफोर्निया र वाशिंगटनमा राष्ट्रिय गार्ड सेनाहरू तैनात गर्ने योजना बनाएकाले महत्त्वपूर्ण सार्वजनिक विवाद निम्त्याएको छ। सर्वेक्षणले 87.8% उत्तरदाताहरूले ट्रम्पले यस्ता उपायहरू मार्फत डेमोक्रेटिक नेतृत्वको स्थानीय सरकारहरूलाई लक्षित गरिरहेको ठानेका छन्, जसले सङ्घीय र राज्य अधिकारीहरू बीचको तनावलाई अझ बढाउनेछ। यसैबीच 83.3%ले ट्रम्प प्रशासनले डेमोक्रेटिक अधिकारीहरूको शासन क्षमतामाथि आक्रमण गरेर आफ्नो राजनीतिक प्रभाव प्रदर्शन गर्ने लक्ष्य राखेको टिप्पणी गरेका छन्, जसको लक्ष्य आगामी मध्यावधि चुनाव हुनेछ।